के भन्ने र बुवा, हेर्नु, तपाईँलाई मैले धेरै फलो गर्दै गर्दै तपाईँलाई चिन्ने मौका पाएँ। परमेश्वरले सायद जुटाउनु भएको होला है। म धेरै दुःखमा, म यति तनावमा, डिप्रेसनमा पुगिसकेको मान्छे हो। म कसरी मैले यो यस्तो भयो, मलाई बिरामी, म उपचार गर्न पनि नसक्ने, अब यिनीहरूलाई भन्न पनि नसक्ने। आएको भर्खर एक वर्ष भयो, अनि एकचोटि त लग्यो है लान त, एकचोटि लगेर उपचार गरिदिएँ, मलाई राम्रो भयो है। राम्रो भन्नाले खानपिन अहिले मलाई धेरै राम्रो भयो। तपाईँले मलाई दुईचोटि पानी फुकेर दिनुभयो मलाई, अनि त्यो पानी फुकेर हजुर
प्रार्थना फुकेर होइन हौ, प्रार्थना गरेर। पानी कहाँ त्यो फुकेर, प्रार्थना गरेर भन्नु।
भन्न जाने क्या मैले अहिले अब नयाँ छु के अरे।
ठिकै छ।
अनि दुईचोटिमा चाहिँ नि मैले धेरै अनुभव पाएँ है। मैले तपाईँले त्यो पानी मलाई दिनुभयो नि प्रार्थना गरेर, म धेरै पखाला गएर दिनभरि पेट दुख्यो मलाई एक दिन चाहिँ। त्यसपछि त कोही दुखेको छैन अहिले त। मलाई 1-2 महिना भइसक्यो तपाईँसँग यहाँ सम्पर्क भएको पनि। मसँग अलि आर्थिक अब मेरो नि घरमा समस्याहरू, बाबुहरूलाई पठाउनलाई डिपोजिट गर्नु पर्यो पैसा। अनि बाबुले फेरि म पुरानो स्कुटी किनेर म पठाउ काम गर्न जान्छु मम्मी भनौँ, फेरि काठमाडौँमा आछ अहिले, उसको लागि नि प्रार्थना गरिदिनु। मैले उद्धव बाबा, आफ्नो बाबा चाहिँ नि इन्डिया हुनुहुन्छ है, अनि त्यहाँ इन्डिया हुनुहुन्छ अनि काम गर्नुहुन्छ। बाबुलाई र उसलाई चाहिँ नि मैले विदेशको लागि पासपोर्ट हालिसकेछ बुवा। हेर्नु, मेरो लागि प्रार्थना गरिदिनु है। आउने दिनहरूमा पनि म तपाईँसँग सम्पर्क भइरहन्छु। मलाई मेरो लागि, उता मेरो छोराछोरीको लागि प्रार्थना गरिदिनु। तर बाइबलले, परमेश्वरले भन्नुहुन्छ कि, धन्यवाद होस् परमेश्वरलाई, परमेश्वरले भन्नुहुन्छ कि तिमी एउटाले पनि तिम्रो घर घराना धान्ने छ। मलाई त्यो एकदम विश्वास लाग्छ क्या। अनि त्यो भएर म सबैलाई अहिले मैले बाइबलमा ल्याउन नसके पनि म एक दिन त उनीहरूले जसरी पनि आउला नि, मैले जबरजस्ती गरेर ल्याउने कुरा त भएन है, संसारिकमा भएको मान्छे।
तपाईँ असल तरिकाले प्रभुलाई जानिसकेपछि परमेश्वरले तपाईँलाई खडा गरेर अटोमेटिक ल्याउनुहुन्छ के। त्यसको लागि तपाईँ चिन्तै लिनु पर्दैन, किनकि बाइबलले नि भन्छ तँ र तेरो घराना बाँच्नेछ।
त्यसपछि
पहिला तँ बाँच्नेछस् अनि तँद्वारा तेरो घराना बाँच्नेछ भनेको छ नि त।
धन्यवाद होस् परमेश्वरलाई। म यति विश्वास गर्छु नि, अहिले मलाई एकदम खुसी मिलेको छ है। म आनन्दले काम गर्न सकेको छ। म त पहिला त यस्तो गाह्रो थियो मलाई यहाँ, म घर जान्छु घर जान्छु, मैले यस्तो मात्रै सोचिरहेको थिएँ कि म हिँड्दा हिँड्दा पनि कतिखेर लड्छु मलाई थाहै हुन्थेन कि लड्छ कि झैँ हुने, त्यो के दिमागै जम्मै त्यस्तो गर्ने, सुत्न नदिने, ऐठान गर्ने। अनि अहिले पनि मलाई धेरै बाटोहरू छेक्छ है। छेक्न त बुवा मेरो त्यो बाटोहरू नपाएर म एकदम के बाटो खोजेर हिँड्छु, घरभित्रै हराउँछु म, कहिले कहिले बाटै पाउँदिनँ, बाटो छेकिया। मेरो लागि प्रार्थना गरिदिनु। मेरो छोरा र मेरो बुढालाई मैले विदेश जानको लागि पासपोर्ट हालिसकेको छ, उनीहरूको लागि डिपोजिट पनि राखेको छ अलिअलि पैसा। त्यही भएर उनीहरूको कामको लागि छिटो गरिदिनको लागि पनि म परमेश्वरसँग तपाईँद्वारा म गराउन चाहन्छु है। अनि त्यहाँबाट मेरो श्रीमानलाई के हिजोको गवाही छ कि बुवा, यो त मैले यसरी मलाई अलिकति यो पाठेघर खस्नेको अलिकति ऊ छ बुवा, मेरो पाठेघरको लागि पनि प्रार्थना गरिदिनु तपाईँले। भोलिको दिन राम्रो हुँदै जाओस् होइन। मैले तपाईँलाई परमेश्वरद्वारा पनि चिन्ने मौका पाएँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु परमेश्वरलाई। मलाई परमेश्वरले मलाई यति प्रेम गर्नु भएको छ कि म त्यो व्यक्त पनि गर्न सक्दिनँ कि बुवा। मैले सपनामा हरेक कुरा मलाई दिनुहुन्छ है। म सुत्न नि पर्दैन कि आँखा झिमिक्क गरेपछि मलाई यस्तो हुनेछ है भनेर मलाई पहिल्यै दिइसक्नुहुन्छ कि उहाँले। मलाई अन्य भाषा सबै आउँछ है, मलाई सबै आउँछ, अहिले खरत्तै भन्न आउँछ।
हालेलुया।
तर मलाई अल्छीपनहरू घरिघरि त्यो हुन्छ नि संसारिकतिर डोराउन खोज्ने त्यस्तो हुन्छ मलाई। तर म सङ्घर्ष गरिरहेको छु, म बिर्सिन्न। म परमेश्वरलाई धन्यवाद भएको होस्। अब संसारिक बिर्सन त गाह्रै हुन्छ नि जो कोहीलाई पनि है हुन त। तर म संसारिक मैले अब भुलिसकेँ, मेरो बाटै अलग भइसकेको छ।
होइन, त्यो त्यसरी होइन, परमेश्वरको त्यो उपस्थिति। अब तपाईँ नयाँ छ, केही छैन, ठिकै छ, बत्तिसमा लिएको छैन, होस गर्नु, जुटिराख्नु, जुटिराख्नु।
हजुर हजुर, मैले बुझेँ धेरै कुराहरू बुझ्नु बाँकी छ।
अनि तपाईँले त्यो मात्र होइन, ठुलो काम गर्न सक्नुहुन्छ भोलि गएर तपाईँको घराना नै बस्नेछ। अर्को कुरो तपाईँले जसरी त्यो पानी प्रार्थना गरेको पिएपछि तपाईँलाई पुरा पखाला चल्यो पुरा दिनभरि।
दिनभरि 4-5 बजी पखाला जान्छ, के भएको छ मलाई भन्छ। मैले बिर्सिसकेको कि तपाईँले पानी प्रार्थना गरेर दिनुभएको खाएर मैले यस्तो भएको भन्ने सोचिनँ कि अब तनाव भयो नि त मलाई के भइरहेछ भन्ने भयो। पछि मिन्स हुने टाइममा आउँदाखेरि त मलाई त पेटै नदुखेर आनन्दले खुन जाँदाखेरि मलाई त्यही हल्का महसुस भयो कि भित्रभित्र त यस्तरी त्यो सियोहरूले घोचे जस्तो दुख्ने, मलाई एकदम तनाव हुन्थ्यो कि पहिल्यै 10-15 दिनदेखि नै दुखिराख्ने कि मलाई यहाँ आएर धेरै त्यस्तो भयो कि पहिला मलाई घर हुँदा हुन्थेन।
ए पहिला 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 चाहिँ धेरै कष्ट, पहिला पहिला चाहिँ धेरै कष्ट हुन्थ्यो। जुन दिन प्रार्थना गरेर पानी खाए देखाडि चाहिँ तपाईँलाई त्यो केही पनि भएन।
नै सन्चो भयो मलाई, एकदम आनन्द छ अहिले। मलाई कुन बरु ढाड दुख्छ है, मेरो त्यो पाटे घर खस्नको लागि त्यो खसेको भएर अलिकति त्यो गाह्रो कामहरू गर्दाखेरि अलि तल आउने सर्ने बुवा।
आमेन। हुन्छ हुन्छ, चिन्ता त्यसलाई पनि प्रभुले थामिदिनुहुन्छ, चिन्ता नलिनु। त्यो सबै दुष्ट श्राप र टुनामुना त्यो सबै पाप र मृत्युले गर्दाखेरि त्यो सबै अन्त गर्नुभयो एउटै प्रार्थनामा। प्रभुले जसरी तपाईँलाई प्रेम गर्नुहुन्छ उहाँले मात्र त्यो प्रेम प्रकट गर्न सक्नुहुन्छ। त्यस्तो प्रेम चाहिँ यो संसारमा कोही पनि ईश्वर छैन।
त्यसलाई सब टिप पिफोया। अनि त्यहाँबाट हिजोको मेरो गवाई सुन्नु न बुवा, पास्टर बुवा, परमेश्वरलाई धन्यवाद भएको होस् है। मेरो श्रीमान उहाँ काम गर्न गएदेखि इन्डियामा काम गर्नु किन बसिराख्ने बुढी, म भिसा नआएसम्म म काम गर्छु भनेर जानुभएको इन्डियामा। अनि त्यहाँबाट त पातुलो हुँदै त्यति मोटो मोटो भएको मान्छे शरीर त सुक्दै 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 गएको के। अनि घरको मान्छेलाई घरतिर नि जम्मै सुनाएछ बुढोले, म त दुब्ला दिदी यताउति जम्मैलाई सुनाएर म त यस्तो यस्तो भयो के भयो भयो शरीरमा नि भनौँ। मलाई घरिघरि तैँले टेन्सन दिएर बुढी म त दुब्लाको शरीर हेर त भनेर चाहिँ म खाङ्ग्र्याङ्गै हड्डी हड्डी भइराखेको कि शरीर पनि। त्यसपछि मैले के भन्यो भने परमेश्वरले राम्रो गर्नुहुन्छ भन्ने बुढोले त अहिलेसम्म विश्वास गर्नु भएन, विश्वास पनि लाग्दैन उसलाई है। अनि मैले भने तपाईँलाई नि राम्रो हुन्छ बुढो भने चाहिँ मैले बिहान प्रार्थना नगरे पनि म मनमा नै काम गर्दा म परमेश्वरकै उसमा हुन्छु कि है। त्यहाँबाट मैले भन्दै हिँड्छु मनले बेसरी प्रार्थना गर्ने, बेलुका बेलुका म जहिले प्रार्थना गर्छु सुत्नुभन्दा अगाडि मलाई निन्द्रा पनि राम्रो लाग्छ है आजभोलि। अनि त्यहाँबाट मैले प्रार्थना गर्दा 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 बुढो तपाईँलाई राम्रो भएछ भएको छैन नि भन्छु, नै भएन भन्छ। अनि तपाईँलाई एक दिन राम्रो हुन्छ, म प्रार्थना गरिरहेको छु बुढो, मैले रोइ रोइ म कति प्रार्थना गरेछु तपाईँको लागि, तपाईँको शरीर परमेश्वरले फिर्ता गरिदिनुहुन्छ, जस्तो छ त्यस्तो फिर्ता गरिदिनुहुन्छ भन्दै प्रार्थना गर्थेँ मैले है।
आमेन।
हिजो बिहान मलाई के भन्नुभयो भने बुढी मेरो एउटा सपना सुन त भन्यो कि, कहिल्यै सपना देख्नुहुन्न कि उहाँले, याद पनि गर्नुहुन्न सपना। अनि के भयो भन्नु त भने म सपना सुन्न हतार भयो। अनि त्यहाँबाट बुढोले मलाई भन्नुभयो कि मलाई कालो सर्पले टोकेको थियो बुढी, त्यो सर्पले टोकेर मलाई विषहरू पसेको अरे बुढी, मलाई त यत्रो टाउको यत्रो देखाएको त्यो सर्पको, कालो सर्प थियो, त्यो पनि गुमान सर्प जस्तो थियो बुढी। अनि त के भयो त भने मैले, के भयो त अनि तपाईँलाई केही भएन कि विष हालेर छोड्यो त्यत्तिकै भने मैले सपना छिटो भन्नु न भनेको त त्यहाँबाट तेरो त्यो साहु छ नि, तेरो त्यो घरको साहु आएर मलाई त्यो बिख निकालेर रगत निकालेर सबै निलो निलो रगत निकालेर फालिदियो भन्यो कि। म त कति खुसी भयो कि परमेश्वरले स्वर्गदूत खटाएर मेरो श्रीमानलाई भएको शरीरमा भएको दुष्ट शैतानहरू निकालिदिनु भयो भने म धेरै खुसी भयो कि बुवा।
आमेन। आमेन आमेन। हो नि, हो नि।
हिजो खुसी भन्नुभयो।
अझै राम्रो हुन्छ, अझै त्यो सरापहरू त्यस्तै गरी टुट्छ क्या। उनीहरूको पनि त विश्वास बढ्नु पर्यो नि त। त्यत्तिकै मान्छेले विश्वास गर्नै सक्दैन। मान्छेलाई सन्चो भयो राम्रो भयो भने विश्वास गर्नु सक्दैन र प्रभुले त्यसरी काम गर्नुहुन्छ, अझै गर्नुहुन्छ।
अनि कति राम्रोसँग औषधि के अरे त्यो, तर अब मैले मेरो यहाँ साहु उहाँ सपनामा जानु त्यो त परमेश्वरकै काम हो नि। मैले भनिरहेको थिएँ कि प्रत्येक दिन मैले प्रार्थनामा
त्यो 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 साउ जानु भनेको होइन, तपाईँ त्यहाँ बसेर प्रार्थना गरेको कारणले परमेश्वरले त्यो रूप दिएर स्वर्गदूत पठाएको के।
बुझेछु, मैले बुझेछु, सपनाहरू धेरै विचार गर्छु मैले, त्यही भएर मलाई परमेश्वरले मलाई बिस्तारै सपनाहरू दिनुहुन्छ कि। मलाई एउटा दुइटा मान्छेहरूसँग म यसो नराम्रो बोल्न थालेँ भने पनि कि यो नराम्रो बोलीहरू निस्किन्छ नि घरिघरि। म अहिलेसम्म त नयाँ नै छु बुवा, म प्रभुको छोरी भन्दा टाइम त लाग्छ नि बुवा मलाई पनि। अनि कति किराहरू देखाउने, धुलो मैलामा लडबडी भएको देखाउनुहुन्छ।
होइन।
मैले बुझ्छु कि मैले नराम्रो गल्ती गरेको रहेछ, मलाई परमेश्वरले यस्तो देखाउनु भएको, म सरी भन्छु, फेरि प्रार्थनामा बस्छु।
हालेलुया। हुन्छ, अझै राम्रो हुन्छ, चिन्ता नलिनु। जसरी तपाईँले मन खोल्नुहुन्छ।
मलाई
अब यो चाहिँ कस्तो भन्नुहुन्छ भने सबै राम्रोको लागि नै प्रभुले यसरी जोड्नु भएको हो नि त।
हजुर।
जोइन हुँदै सिक्दै जानुभयो भने म तपाईँलाई असल तरिकाले भोलि गएर तपाईँ खडा हुनुपर्छ, तपाईँको बुढो खडा गर्ने गरी परमेश्वरले काम आफै गर्नुहुन्छ। तपाईँले अब भोलि गएर तपाईँ मसँग जुटेर सेवकाईमा बत्तिसमा लिएर त्यहाँ तपाईँको मण्डलीहरूमा, अब गाउँमा त अब तपाईँलाई थाहा छैन, भोलि गएर भेटेर गर्न सकिन्छ, किनकि सबै कुराहरू परमप्रभुमा असल छ। अनि अहिले धेरै मानिसहरूलाई समस्या परेको कारण नबुझेर, बुझ्यो भने त प्रभु त फेस टु फेस बोल्नुहुन्छ।
हजुर, थाहा छ मलाई।
त्यस्तो हो। त्यही भएर एकदम होसले राम्ररी चल्नु। अब सबै कुरामा प्रभुले आशिष दिनुभएको होस्। म प्रार्थनामा छु है। खुसी लाग्यो तपाईँको गवाईबाट पनि असाध्यै, तपाईँको गवाईबाट असाध्यै खुसी लाग्यो।
हुन्छ, प्रार्थना गर्छु। म सम्पर्कमा रहन्छु।
एउटा नयाँ मान्छे कुवेतको ठाउँमा अर्काको देशमा गएर पनि येशूलाई पाएर पनि यति राम्रो छुटकारा भयो। प्रार्थनाको पानीबाट तपाईँको पेट साफ, महिनावारी साफ, पाठेघर सबै कुरा चङ्गाइदिनुहुन्छ। त्यो श्राप हो, त्यो सबै त्यो बोक्सीले भेदेका कुराहरू प्रकट गरेर तपाईँलाई निको पारिदिनु भयो।
अहिले धन्यवाद गर्दछु तपाईँलाई पनि, परमेश्वरलाई धेरै धेरै धन्यवाद छ मलाई। तपाईँलाई म सम्पर्क गरिरहन्छु, मलाई पनि मैले पनि हेर्छु तपाईँको, जहिले पनि हेर्छु त्यो सबै युट्युबमा मैले सुनिराख्छु, काम गर्दा पनि धेरै म आशिषित हुन्छु नि, त्यही भएर।
ल ल ल, हुन्छ, एकदम खुसी लाग्यो। म तपाईँलाई उ गरिदिन्छु अनि प्रार्थना गरिरहेको छु।
ल हुन्छ हुन्छ
अब हामीले यसरी गरी अब बिस्तारै यहाँ कसरी हुन्छ जोइन हुँदै अगाडि बढ्नु छ है।
हुन्छ, मलाई सिकाउँदै जानु होला, धन्यवाद।
अब मैले ल ल।
सिकाउँदै जानु होला। मेरो बाबु र मेरो श्रीमानलाई चाहिँ मैले बाबुको लागि रोमानिया हालेको छु बुवा, अनि श्रीमानको लागि मलाई नाम आउँदैन, त्यो पनि ठुलै देश हो एकदम, त्यो प्रभु परमेश्वरहरूको जम्मै त्यहाँ त्यस्तो मान्दो रहेछ, क्रिस्चियन बढी हुने देश रहेछ। मैले पहिला प्रार्थना गर्दा चाहिँ सायद परमेश्वरको योजनै होला त्यहाँ पठाउनको लागि, उनीहरूले पनि अफिसबाट पनि यो यसमा लगाउनु भनेको रहेछ। त्यही भएर केले छिकिराखेको त 3-4 महिना 4-5 महिना हुन त लागिसक्यो, 3 महिना 4 महिना हुन लाग्यो कि पासपोर्ट हालेको। अब होइन त्यहाँ ढिलै हुन्छ हुन त, त्यही पनि मलाई विश्वास छ नि परमेश्वरले त काम गर्नुहुन्छ भनेर। बाबुको त उस झरिसकेको त्यो के अरे कागजपत्रहरू आइसकेछ मम्मी मेरो त भनिरहेको छ। त्यही पनि म बुवासँग भेटेर कुरा गर्छु मेरो बाबु र मेरो श्रीमानको लागि भन्ने मलाई ठुलो आश छ बुवा। हेर्नु तपाईँलाई प्रार्थना राखिदिनु।
म प्रार्थना गरिदिन्छु, तपाईँ बिल्कुल चिन्ता नलिनु।
हुन्छ हुन्छ
केवल प्रभुको आज्ञामा जिउने प्रयास गर्नु, तपाईँ असल व्यक्ति बन्छ भोलि है।
हुन्छ।
ल प्रभु ल।
ल बुवा, म तपाईँले यति मेरो परमेश्वरद्वारा मलाई यति काम चङ्गाइ गर्नुभयो, तपाईँलाई धेरै धेरै आशिषहरू मिलेको होस्। अझै योभन्दा ठुलो भएर भक्त तपाईँ, मलाई थाहा छ नि तपाईँ अगम भक्त हुनुहुन्छ भन्ने कुरा मलाई धेरै विश्वास छ बुवा। हेर्नु, त्यही भएर मेरो लागि पनि धेरै प्रार्थनामा राखिदिनु। तपाईँलाई म भेटिरहन्छु, म घर आएर पनि भेट्ने हो तपाईँलाई, म जसरी पनि भेट्छु।
हुन्छ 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 नि, हुन्छ
अनि यहाँ मेरो लागि सम्पर्क गरिराख्नु है बुवा।
ल ल।
तपाईँलाई कुनै आपद विपद पऱ्यो भने मलाई सम्झिनु, 1-2 रुपियाँ भयो भने म तपाईँलाई सहयोग गर्न पाएँ मेरो मन नै हल्का हुन्छ।
त्यो त कस्तो हुन्छ भने मैले हेर्नु, अब मैले सेवकाईको लागि नेपालमा अब जमिनहरू लिँदैछु, अब सेवकाईमा जोडिँदैछु।
हजुर,
अब म फेरि कस्तो भन्दाखेरि कोहीसँग माग्दिनँ, जसले मुठी खोल्छ त्यसले आशिष पाउँछ।
थाहा छ, मलाई थाहा छ।
मैले प्रार्थना नगरी, म यहाँ सुन्नु, मैले प्रार्थना नगरिकन मुठी खोल्यो भने पनि आशिष, किनकि हिन्दू बहिनीहरूले विदेशबाट मुठी खोल्दाखेरि उनीहरूको जीवनमा चमत्कार भएको छ भनेपछि तपाईँले त प्रभुलाई विश्वास गर्छ। त्यसले गर्दाखेरि तपाईँको इच्छा जस्तो छ त्यस्तै गर्नु, किनकि मैले चाहिँ कसैलाई पनि मलाई मुठी खोल, मलाई दे, निको भयो भन्दिनँ, तर बाइबलको हिसाब चाहिँ सिकाउँछु म।
हो नि।
बाइबलले जहाँ चङ्गाई छुटकारा दिनुहुन्छ त्यहाँनिर मुठी खोल्नु भयो भने मोतीको पुस्तकमा 8 को त्यहाँनिर गएर पढ्नु भयो भने पनि भनेको छ, यीशु क्रिस्टले खुद भनेको छ। तर पनि म अब भोलि पर्सि जुम अनलाइनमा यस्तो शिक्षा चाहिँ वचनअनुसार सिकाउला सकौँला, तर मलाई तपाईँले मुठी खोल्नुहोस् भन्यो, त्यसरी मुठी खोल्नु पर्यो भने चाहिँ मैले एउटैलाई होइन सबै मान्छेलाई मैले 20-20 हजार मागेँ भने पनि लगभग 10 कट्ठा माटो किनौँला, 10 कट्ठा माटोले त ठुलो मिसनरी गर्न सक्छु होला। तर म त्यसरी पनि नगर्ने, म चाहिँ प्रभुमा भरोसा गर्छु, दिए गर्ने नदिए यस्तै गर्ने भनेर यीशुमा हिँडेको छु
धन्यवाद, धन्यवाद।
म चाहिँ सारा जीवन। किनकि म अरू जस्तो आशाले पनि गर्दिनँ, बाँचुन्जेल कोहीसँग डराएर होइन, वचनको सत्यतामा जिएर काम गर्ने, कसैको डर छैन मलाई कसैको, किनकि मलाई मृत्युबाट बचाएको छ, कसैको आशामा कसैले दिन्छ कि भनेर मैले अहिलेसम्म कसैको लागि पनि गरेको छुइनँ।
थाहा छ तपाईँसँग शक्ति छ तपाईँ परमेश्वर।
त्यसले गर्दाखेरि तपाईँहरूलाई जस्तो लाग्छ, तर एउटै कुरो हो, परमेश्वरले भनेको छ मोतीको 13मा असल भूमिमा बिउ छर्नेले असल खालको सेवकाईमा जुट्नुहोस्, तपाईँले त्यसै परमेश्वरको आत्मामा जोइन हुन सक्नुहुन्छ। त्यो चाहिँ मसँग च्यालेन्ज दिएर भन्ने अधिकार छ वचनद्वारा। ल
हजुर हजुर, मलाई थाहा छ तपाईँ धेरै शक्तिशाली हुनुहुन्छ परमेश्वरद्वारा।
तपाईँलाई त धेरै दिनुभएको छ नि, हामीलाई पनि दिनुभएको छ, उहाँले भेदभाव गर्नुहुन्न।
दिनुहुन्छ, दिनुहुन्छ। कसैलाई यहाँ सुन्नु सुन्नु, कसै त्यस्तो होइन,
तर यो यति कुरा फरक छ कि हामीले सोध्नु गलत गर्छौँ क्या।
यहाँ सुन्नु, त्यस्तो होइन। जसले जसरी माग्यो त्यसले त्यसरी नै राज्य गर्छ स्वर्गको, बास त्यति हो, त्यति हो।
ए हो, हुन त हो, त्यो कुरा पनि हो।
जसले जसरी माग्यो जसरी खोज्यो। मैले 3 वर्ष परमेश्वरलाई घुँडा टेकेर, घुँडा खुइलाएर सिमन्टीमा परमेश्वरलाई खोजेर 3 वर्ष उपास बसेर अनि प्रभु बोल्न थालेपछि म बाहिर निक्लेको। अझै पनि प्रभु बोलिराख्नु भएको छ, अझै अझै।
हजुर।
अनि यो काम त केही पनि होइन, यो काम त मेरो लागि त्यो केटाकेटीमा गुच्चा खेलाए जस्तै हो। त्यो काम गर्नु छ मैले अब मेरो जातिहरूमा,
हजुर।
म त्यसको लागि बाँचेको हो। मलाई परमेश्वरले बचाएको मलाई कन्फर्म छ। त्यही भएर कतै केही मलाई टेन्सन छैन, बाँचुन्जेल प्रभुको काम गर्ने हो। अब तपाईँ हामी सबै मिलेर जुटेर गर्ने हो र परमेश्वरको राज्य चाहिँ हाम्रा जातिहरूमा फिजाउने हो। ल
सबै मान्छेले सबै आखिरीमा परमेश्वरको सन्तान त हुन सबैजना, तर नबुझेर मात्र पो यहाँ यस्तो भइरहेको छ, हामीलाई भेदभाव गर्ने यताउति परमेश्वरलाई।
हो, त्यो त त्यही भएर त हामी चाहिँ बुझेर परमेश्वरलाई मनपर्दो काम गर्नुपर्छ। स्वर्गको आशिष, पृथ्वीको धन सबै हाम्रो हुन्छ।
हजुर।
ल।